Hello, welcome back to my YouTube channel। तपाईँहरू सबजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। अनि एकदम माया छ। अनि आज चाहिँ म बिहानै गोरु जोत्न आइसकेको छु हाम्रो खेतमा। बाँझो जोत्ने सिजन भइसकेको छ, अब आली बाँझो गर्ने बेला भइसकेको छ। अनि मैले अस्तिदेखि जोत्न चाहिँ थालिसकेको छु, योभन्दा अगाडि भिडियो चाहिँ बनाइनँ। अनि आजदेखि चाहिँ मैले भिडियो बनाउँदैछु, कन्टिन्यू हुनेछ अबको दिनै दिनै भिडियो। अनि आज पनि मैले बिहानै 6 बजे गोरु ल्याइसकेको छु। अनि बिहानै घाम टन्टलापुर लागिसकेको छ, एकदम गर्मी भइसकेको छ आज पनि, होइन? यस्तै घाम क्या चर्को लागिरहेछ। अनि यहाँ तलसम्म जोत्नुपर्ने हुन्छ आज मैले। गोरु यता उभ्याएर भिडियो बनाउँदैछु। अनि अब यहाँनिर भिडियो जोतेको चाहिँ भाइले बनाइदिने वाला छ मेरो। अनि आज त्यही हो, तपाईँहरू सबजनाले हेरेर प्रतिक्रिया दिनुहोला, कोही सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, विशेष गरी सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियो हेरिसकेपछि। त्यही भन्न चाहन्छु। अनि बाँझो जोत्ने सिजन भइरहेछ नि त, त्यसैले आज म बाँझो जोत्दैछु गाइसहरू। हाम्रो आली बाँझो गर्ने बेला भइसकेको छ हाम्रो गाउँठाउँमा। अनि धान रोप्नुपर्ने हुन्छ नि त, होइन? त्यही भएर बाँझो पनि जोत्नुपर्ने हुन्छ। अब चाहिँ म जोत्नेवाला छु, अब भाइले भिडियो बनाइदिनेवाला छ, होइन? अब यसको पनि स्कुल जाने बेला हुन्छ, अब छिटो छिटो भिडियो बनाउनु पर्ने हुन्छ। जति हुन्छ हामी कति भिडियोमा कैद गर्न सकिन्छ त्यति म तपाईँहरूलाई देखाउने छु। अनि त्यही हो, आजको यस्तै हुनेछ। ल त। अनि के अरे यो सर्ट पनि ठुलो लगाइसकेको छु मैले, होइन? घामले डढिन्छ नि त, गर्मी पनि हुन्छ अनि तातिन्छ, अनि त्यही भएर मैले ठुलो लगाइसकेको छु। अब ठ्याक्क कम्फोर्टेबल हुन्छ क्या, ठुलो लगायो भने। अलिक टाइट लगायो भने अलिक अप्ठ्यारो हुन्छ कि, ठुलो लगायो भने अलिक कम्फोर्टेबल हुन्छ क्या यस्तो लुगा पनि। त्यही भएर मैले ठुलो लगाइरहेको छु। अब म जोत्ने छु, यसले पछि पछि देखाउनेछ मलाई। ल गाइसहरू, ल हो दैछु ल हाले। ढोकीर नि देखा ल हलोतिर। त्यो बाँझो ए यस्तो यो चपरी चाहिँ हामीले छिर्काउनु पर्ने हुन्छ, नत्र के अरे यो के भन्छ त्यो झारहरू, होइन, यस्तो झार देखेको हुन्छ नि, हौ त्यो चाहिँ उयो हुन्छ क्या, पलाइहाल्छ। अनि फेरि पछि जोत्न अप्ठ्यारो हुन्छ। त्यसैले हामीले यसलाई चाहिँ यो यस्तो खुट्टा लाउने, टर्लक्क पल्टाउने, यस्तो खुट्टा लाउने, पल्टाइहाल्ने। पल्टाएन भने चाहिँ पछि फेरि झार उम्रिन्छ। झार उम्रेपछि फेरि त्यो हिलाउने बेला हुन्छ नि, त्यो हिलाउने बेलामा चाहिँ एकदम गाह्रो हुन्छ क्या, हिलाउने बेलामा एकदम गाह्रो हुन्छ पछि झारले, होइन? त्यही भएर अलिक सजिलो होस् भन्नको लागि चाहिँ मैले यो झारलाई चाहिँ पल्टाउनु पर्ने हुन्छ यसरी पर्लक पर्लक यसरी। हो। तर एकदम कमलो रहेछ गाइसहरू जोत्न। हिजो पानी पऱ्यो नि त ठुलै, खत्रै पानी परेको थियो हिजो, अनि कमलो भइसकेर आएर छ। जोत्न मलाई मजा आइरहेछ, मजा आइरहेछ है मजै। हो। जा। यो चाहिँ यसरी पल्टाउनै पर्ने हुन्छ, नत्र फेरि पछि झारले त मार्छ नि त, होइन, हिलाउनु सकिँदैन। हलो पनि ठिक्कको भइरहेको छ। ल, कोही कोही बेला यस्तो पनि हुन्छ। हरि हरि मेले जो हरि मेले हरि पछि जा हरि। जा। गोरुहरूले पनि बुझिदिन्छ हौ मान्छेको भाषा ठ्याक्कै है। खत्रै हो गोरुको पनि खत्रै दिमाग हुन्छ हौ, जता लग्यो त्यतै जाने। हेर्नु रोक्दा पनि, यति भन सक्यो त गोरु रोकिहाल्छ क्या, होइन? गोरु बुझिदिन्छ हौ मान्छेको भाषा खत्रै।
जा जा। अनि घाम चाहिँ एकदम खत्रै चर्को लागिसकेको छ आज। के मेरो टाउको तातिन थालिसक्यो। टोपी चाहिँ ल्याउनै बिर्सेछु क्या गाइसहरू मैले फेरि आज। एउटा क्याप छ क्या, खत्रै क्याप छ कि। हो, त्यो क्याप लगाएपछि त नि हिरो देखिहाल्छ नि मलाई त, हिरो। मैले ल्याउन बिर्सेछु कि आज। टाउको पनि, टाउको अलिक दुख्न अलिक हुन्छ नि त घाम, अहिले त्यो तात्तिएपछि भएर टाउको दुखिहाल्छ क्या। कहाँ तातिँदैन, कपालै तातो भइसकेछ नि। अलिक अगाडि गएर गर्छ। हो, त्यति गर्छ। दुई झुम्मी। गरिस। गोरुलाई पनि देखाउनु तर। सर, अगाडि गएर। अलिक पर जा। सर, अलिक पर जा। उहाँ पर, उहाँ पर नन्दा त। नजिक आइज। हौ, त्योबाट गर। देखियो? अँ, ठिक। भुइँतिर पनि देखाइदियो त।
देखिरहेछ।
ए, अँ। गाइजहरू, अनि हाम्रो त्यहाँ तल कटेरो पनि के अरे बन्दैछ देखाउनको लागि। त्यहाँ चाहिँ खत्रै के अरे हावा आउँछ क्या पछि फेरि। गर्मीको टाइममा त्यहाँ बस्न चाहिँ एकदम छुट्टै मजा आउँछ। त्यहाँ सिरिरी हावा आउँछ। अनि हामीले त्यो कटेरो बनाउँदैछौँ। पछि अब धान रोप्दाखेरि गोरु हामी यतै यो कटेरोमा बाँध्दैछौँ। कटेरो देखाउँदै त। हौ, यही कटेरोमा हो गाइसहरू। कटेरो बन्दैछ अब त्यहाँ। अलिकति यहाँ। आइज न। जो। हो। हाम्रोतिर चाहिँ यस्तै आली बाजो गर्ने बेला हुँदैछ, अरूले जोतिसक्यो त्यहाँ साथमा। अब म पनि जोत्नु सक्नुपर्ने हुन्छ कहिले हो। जो। हेर गाइसहरू होइन, यो जोतिसक्ने बित्तिकै चाहिँ म फेरि उता अरुण जानुपर्ने हुन्छ क्या, बल्छी खेल्न। हाम्रो उता खोलामा बाढी आएर अस्ति नै खासै माछा परेन। अनि खोलामा चाहिँ खत्रै बाढी आइरहेको छ अरे अहिले चाहिँ होइन। अहिले चाहिँ धेरै माछा पर्छ अरे नि क्या यतिखेरको ठुलो बाढीमा चाहिँ। अस्ति बाढी आएको थिएन नि त, अनि माछा परेन। अब चाहिँ खत्रै बाढी आइरहेको छ अरे, माछा पर्छ होला। जानुपर्ने चाहिँ जोतिसकेर हामी होइन। अब हाम्रो अहिले फुर्काउनु सक्दिनँ है। जोतिन्छ क्या अहिले पनि खत्रै। हरि, खुट्टा लाग्छ है? हो। यसले पनि जोतिहाल्छ नि अहिले चाहिँ। यो चाहिँ मेरो दादाको छोरा हो, ठुलो दादाको छोरा, भतिजो। तेरो नाम भन्दै त केटो। यसको नाम चाहिँ प्रमिस हो। कतिमा पढ्छस् भन् त? चारमा। अनि त चारको फर्स्ट हो नि? अँ, भन्न। त यो चारको फर्स्ट हो। अब यसले खत्रै जोतिदियो नि त हौ, आमामा। अब यो गोरुहरू एकछिन यहाँ पुगेपछि बिलिली कुद्छ क्या गाइजहरू। किन थाहा छ? यहाँ छ नि कुकुर, यो कुकुरलाई हान्नको लागि क्या। यो गोरुले कुकुरलाई चाहिँ देख्नै सक्दैन। हो। मलाई डर छ है? देख्नुभयो? कसरी खेदाइदियो नि गोरुले। अनि यो चाहिँ हाम्रो कटेरो हो। अब यसमा चाहिँ छाना छाएकै छैन यो कटेरोमा। अनि परालले छाउनु भनेको थियो, पराल, फेरि यता बाँदर आउँछ नि त, बाँदर थाहा छ होला नि तपाईँहरू सबजनालाई, बाँदर भन्ने त। यता धेरै बाँदर लाग्छ के यता चाहिँ हाम्रोतिर। अनि त्यो बाँदरले चाहिँ त्यो परालमा चाहिँ धान हुन्छ नि, त्यो अलिअलि रहेको, त्यो कतै कतै, हौ त्यो खोजी खानको लागि चाहिँ सबै छाना उदार्ने हुनाले हामीले उयो स्याउला, पातलेको स्याउलाले चाहिँ छाउन आँटेको छौँ। त्यो भएपछि चाहिँ बाँदरले केही पनि गर्दैन। अनि खाना पनि भइरहिरहन्छ नि त, अलिक ठिकै हुन्छ। पराल जतिको चाहिँ के अरे उयो हुँदैन, खप्दैन, तर खप्छ। अर्को वर्ष फेरि ठुलै कटेर बनाउने, अहिले चाहिँ यत्तिको बनाउँदैछौँ हामीले। अब मान्छे त बस्नु पऱ्यो नि त होइन, अब मान्छे बस्नु पऱ्यो नि त हामी। के अरे अब घाम यत्रो हुन्छ, बर्खालाई छोडिदे ला पक्री त। अब बर्खा लाग्छ, बर्खामा त पानी आएको आएकै गर्छ नि त, अनि त्यतिखेर ओतमा बस्नुपर्ने हुन्छ। अनि गोरु ल्याउन र लग्न पनि धेरै झ्याउ हुने हुनाले हामीले यहाँ गोरुहरू पनि बाँध्छौँ होइन। तर आज कस्तो दामी बिहानै घाम लागेर क्या खतरा देखिएछ नि, हेर्नु त है, नगर न। यता यस्तै हुँदैछ हाम्रोतिर, यस्तै हुँदैछ हाम्रोतिर। त्यही हो बाँझ जोत्ने सिजन होइन, मजा आइरहेछ। ल पक्री त।
आमो।
हो। उँधो, उँधो, उँधो।